आजदेखि असार 13 गतेसम्मको साप्ताहिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। यो हप्ता तपाईलाई कुन कुन दिनहरू शुभ रहेका छन्, हप्ता कस्तो रहनेछ त? सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई यो हप्ता राम्रो रहेको छ। हप्ताका सबै दिनहरू उपयुक्त रहेका छन् भने अन्तिम दिन भने केही रूपमा अशुभ देखिन्छ। यस हप्ता कार्यक्षेत्रमा तपाईको निर्णय क्षमता र नेतृत्वको विशेष प्रशंसा हुनेछ। सम्झौता वा साझेदारीका लागि यो हप्ता अनुकूल रहनेछ। वैदेशिक क्षेत्रसँग जोडिएका कामहरूबाट राम्रो लाभ मिल्न सक्दछ। रोकिएका सरकारी कामहरू समेत सुल्झाउन सकिने देखिन्छ। लामो समयबाट फसेको धन प्राप्ति रहनेछ। आम्दानीको स्रोतहरू फराकिलो बन्दै जानेछन्। शेयर बजारमा पनि दीर्घकालीन लगानीबाट राम्रो प्रतिफल प्राप्ति रहन सक्दछ। रोकिएका र अधुरा काम समेत यो हप्ता तपाईको लागि पूरा रहनेछन्। हप्ताको सुरुमा नयाँ योजनाहरू बन्नेछन् भने मध्य भागमा व्यावसायिक यात्राको योग समेत देखा पर्दछ। यस समयमा शिक्षा क्षेत्र पनि राम्रो रहनेछ भने शत्रुहरू पनि पछाडि पर्ने देखिन्छन्। पति पत्नीको सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्ध अगाडि बढ्ने देखिन्छ। तर शुक्रबार दिनको समयबाट र शनिबारका दिनहरू भने तपाईको लागि उपयुक्त रहेको देखिँदैन। यस समयमा अनावश्यक खर्च बढ्ने अवस्था सिर्जना रहनेछ। लामो यात्रा नगर्नु तपाईको लागि उपयुक्त रहनेछ। यदि लामो यात्रा गर्दा अनावश्यक झन्झट सामना गर्नुपर्ने, चोटपटकको सम्भावना रहने, साधन स्रोतबाट दुःख पाउनुपर्ने परिस्थितिको निर्माण समेत रहनेछ भने जुन कामको लागि यात्रा गरिएको सो काम नभइकन फर्कनु पर्ने परिस्थिति समेत रहन सक्ने देखा पर्दछ। यो हप्ता तपाईको लागि शुभबारको हिसाबले आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबारको दिनहरू राम्रो रहेका छन् भने शुक्रबार 2 बजेसम्मको समय पनि उपयुक्त रहेको छ भने अन्तिम शनिबार भने तपाईको लागि अशुभ रहनेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई पनि यो हप्ता अत्यन्त राम्रो रहेको देखिन्छ। हप्ताको सुरुवाती दिन अशुभ भए तापनि अन्य दिन राम्रो रहेको देखिन्छ। हप्ताको सुरुवाती दिन आइतबारको दिनमा अस्थिरताको महसुस रहन सक्दछ। अनावश्यक सोच र तनावबाट टाढा रहनु पर्नेछ। यस समयमा सहकर्मीबाट असमझदारी बढ्न सक्नेछ भने पारिवारिक परिस्थिति पनि केही कमजोर रहन सक्दछ। तर सोमबारबाट परिस्थिति निकै सुधार रहन सक्नेछ। धन आगमन राम्रो रहनेछ। मनोरञ्जन र विलासिताको क्षेत्रहरूमा समय व्यतीत रहनेछ। पारिवारिक जीवन सुखद रहनेछ। जीवनसाथीको सल्लाहले ठूला ठूला कामहरू समेत समाधान रहन सक्दछन्। स्वास्थ्य समस्या बिस्तारै हट्दै जानेछ र रोकिएका कामहरू पुनः सुरुवात गर्न सकिने परिस्थितिको निर्माण समेत रहन सक्दछ। शिक्षा क्षेत्रले नयाँ मोड लिन सक्दछ। व्यवसायमा नयाँ आम्दानीका स्रोतहरू सुरुवात रहने देखिन्छ। यस समयमा कुनै पनि काम गर्नको लागि आइतबारलाई छोडेर सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबारका दिनहरू र शनिबारका दिनहरू तपाईको लागि उपयुक्त रहनेछ। यिनै दिनमध्ये कुनै दिन चयन गरेर कार्य गर्नु तपाईको लागि राम्रो रहने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई सुरुवाती दिन आइतबार अत्यन्त राम्रो रहेको छ। यो हप्ता मिथुन राशि भएका व्यक्तित्वहरूलाई मध्यम फल प्राप्ति रहने देखिन्छ। आइतबारको दिनमा बौद्धिक क्षमताको वृद्धि रहनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। नयाँ मित्रहरू थपिनेछन्। काम गर्ने कार्यशैली सकारात्मक तवरले फरक रहन सक्नेछ। तर तपाईको लागि सोमबार र मंगलबार भने अशुभ रहनेछ। यस समयमा खानपानमा विशेष ध्यान दिनुपर्ने देखा पर्दछ, नत्र अन्यथा स्वास्थ्य समस्या तपाईले सामना गर्नुपर्नेछ। परिवारमा विवाद आउन सक्नेछ। आफन्तले धोका दिने परिस्थिति निर्माण रहन सक्नेछ। आफ्नै सम्पत्तिमा किचलो अथवा विवाद आउन सक्ने परिस्थिति रहन सक्दछ। सचेत भएर कार्य गर्नु तपाईको लागि उपयुक्त रहने देखिन्छ। बुधबारको दिनबाट परिस्थिति अझ राम्रो बन्नेछ। आर्थिक स्थिति पनि मजबुत बन्नेछ। आम्दानीका स्रोतहरू पहिल्याउन सफल भइने देखिन्छ। प्रेम सम्बन्धमा नयाँ मोड आउन सक्नेछ। पारिवारिक सुख मिल्नेछ। मांगलिक कार्यको चर्चा रहन सक्नेछ। स्वास्थ्य राम्रो रहनेछ। पुरानो रोगबाट मुक्ति मिल्न सक्नेछ। यस हप्ता कुनै पनि काम गर्नको लागि तपाईलाई आइतबार शुभ रहेको छ। सोमबार र मंगलबार अशुभ रहेका छन्। बुधबार, बिहिबार, शुक्रबार र शनिबार भने तपाईको लागि राम्रो रहन सक्दछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई यो हप्ता मध्यम रहेको देखिन्छ। सुरुमा आकस्मिक खर्च बढे तापनि दिगो कामको विकास रहन सक्नेछ। केही चुनौतीहरू आउनेछन्। चुनौतीको सामना गर्दै अगाडि बढ्नु उपयुक्त रहनेछ। सोमबारबाट परिस्थिति अत्यन्त राम्रो रहनेछ। यस समयमा आत्मबल उच्च हुने देखा पर्दछ। सफलताको एक सिँढी अगाडि बढ्न सक्नेछ।
चुनौती आए तापनि ती चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्ने परिस्थिति निर्माण रहनेछ। मेहनत गर्दा हप्ता तपाईको पक्षमा रहन सक्नेछ। यस समयमा आफ्नो कर्मले अरूलाई प्रभावित समेत पार्न सकिन्छ। बुधबारबाट परिस्थिति अत्यन्त बिग्रन सक्दछ। सुरुमा आकस्मिक खर्च बढ्ने देखिन्छ र परिवारमा सानसाना कुराबाट विवाद आउन सक्नेछ। स्वास्थ्यले त्यति साथ नदिन सक्दछ। आँखामा, शरीरमा, पेटमा समस्या पर्न सक्ने अवस्था सृजना रहनेछ। खानपिनमा विशेष ध्यान दिनु तपाईको लागि उपयुक्त रहनेछ। शुक्रबार दिनको समयबाट परिस्थिति सामान्य बन्नेछ। बिग्रिएको परिस्थिति पनि सकारात्मक हुँदै अगाडि बढ्ने देखा पर्दछ। यस समयमा परिवारको साथ सहयोगले, सन्तानको साथ सहयोगले तपाईलाई पुनः अगाडि बढ्न सक्ने आत्मबल प्राप्ति रहन सक्नेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि सोमबार, मंगलबार अत्यन्त राम्रो रहेको छ भने अन्तिम शनिबार तपाईको लागि अत्यन्त उपयुक्त रहने देखिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई यो हप्ता राम्रो रहेको देखिन्छ। यस हप्तामा तपाईको मान सम्मान बढ्ने देखा पर्दछ। राजनीतिक वा सामाजिक कार्यमा लागेकाहरूलाई विशेष लाभ मिल्न सक्ने अवस्थाहरू सृजना रहनेछ। योजनाहरू पनि सजिलै कार्यान्वयन रहन सक्दछन्। सोमबार र मंगलबार भने लगानी बढाउनु पर्नेछ। अनावश्यक खर्च बढ्ने सम्भावना रहन सक्दछ, तर सो खर्चको परिणाम तपाईले उपयुक्त प्राप्ति गर्न सक्ने देखिन्छ। बुधबार, बिहिबार र शुक्रबार दिनको समयसम्म भने तपाईको लागि राम्रो रहेको छ। यस समयमा नोकरीमा पदोन्नति हुने, नयाँ जिम्मेवारी मिल्न सक्ने योगहरू रहेका छन्। व्यापारमा राम्रो नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवन पनि सुमधुर रहन सक्नेछ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ। मानसिक रूपमा नयाँ ऊर्जा महसुस गर्न सक्नुहुनेछ। तर शुक्रबारको 2 बजे पश्चात र शनिबारको दिन भने तपाईको लागि अशुभ रहनेछ। यो समयमा सचेत भएर कार्य गर्नु तपाईलाई राम्रो रहनेछ। अन्यथा स्वास्थ्य समस्या झेल्नु पर्ने र परिवारको सहयोग तपाईलाई प्राप्ति नहुने र पारिवारिक जनमा समस्या सिर्जना हुन सक्ने परिस्थिति निर्माण रहन सक्नेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबार तपाईको लागि अत्यन्त राम्रो रहेको छ। बुधबार, बिहिबार र शुक्रबार बिहानको समय भने अत्यन्त उपयुक्त रहेको देखा पर्दछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई यो हप्ता मध्यम समय रहेको देखिन्छ। हप्ताको सुरुवाती दिन तपाईको लागि केही अशुभ रहन सक्दछ। यस समयमा अनावश्यक खर्च बढ्न सक्ने सम्भावना रहेको छ। अनावश्यक दौडधुप गर्नुपर्दा र काम नबन्दा निराशको महसुस तपाईले गर्नुपर्नेछ। यो समयमा अनावश्यक विवाद झेल्नु पर्नेछ। अरूले गरेको गल्तीको कारणबाट आफू अपमानित समेत हुनुपर्नेछ। तर यात्राका केही कामहरू पनि सफल रहन सक्दछन्। सोमबारबाट परिस्थिति अत्यन्त सकारात्मक रहन सक्नेछ। कार्यक्षेत्रमा केन्द्रित हुने वातावरण सिर्जना रहनेछ। तपाईको मेहनतको कदर रहन सक्नेछ। वरिष्ठ अधिकारीहरू तपाईबाट प्रसन्न रहन सक्दछन्। नयाँ कार्यको थालनी हुन सक्दछ। पेशागत रूपमा यो हप्ता अत्यन्त राम्रो रहेको छ। बेरोजगारीहरूले नयाँ रोजगारीको अवसर प्राप्ति गर्न सक्नेछन्। हप्ता केही खर्चिलो भए तापनि अन्य कामहरू भने बनिरहेको हुनेछ। पैतृक सम्पत्ति वा पुरानो लगानीबाट तपाईलाई फाइदा मिल्ने देखिन्छ। भूमि वा वाहनको खरिद योजना बन्न सक्नेछ। परिवारमा शान्ति र सद्भाव कायम रहनेछ। हप्ताका अन्तिम दिनहरू अत्यन्त सकारात्मक रहेका छन्, जसका कारण शुभचिन्तकहरूको भरपूर सहयोग समेत तपाईलाई मिल्न सक्नेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबारलाई छोडेर सोमबार र मंगलबार र अन्तिम शनिबार अत्यन्त राम्रो रहेको देखा पर्दछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई यो हप्ता राम्रो रहेको छ। सुरुका दिनहरू भाग्यले साथ दिनेछ। धार्मिक र आध्यात्मिक कार्यहरूमा रुचि बढ्ने देखिन्छ। तर सोमबारबाट परिस्थिति अलिकति गम्भीर रहन सक्नेछ। सोमबार र मंगलबारको दिनमा भने आफ्ना कामहरू रोकिन सक्नेछन्। मनमा अशान्त छाउन सक्नेछ। केही सङ्कटको सामना गर्नुपर्नेछ। झन्झटिलो अवस्थाहरू सिर्जना रहन सक्नेछन्। विवादको क्षेत्रमा अगाडि नबढ्नु तपाईको लागि उपयुक्त रहनेछ। अन्यथा अरूको गल्ती आफूले सहन गर्नुपर्ने देखा पर्दछ। वैदेशिक यात्राका कामहरू बन्न सक्नेछन्। लामो दूरीको यात्रा अथवा तीर्थ यात्राको योग समेत प्राप्ति रहने देखा पर्दछ। बुधबारबाट समय अत्यन्त राम्रो रहेको देखिन्छ। कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्ने देखिन्छ। आर्थिक स्थिति सुदृढ हुनेछ। दान पुण्यमा केही खर्च भए तापनि तपाईको मनलाई भने सन्तुष्टि प्राप्ति रहनेछ। परिवार साथीभाइको साथ पाउन सकिनेछ। मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा निकटता बढ्ने देखिन्छ। स्वास्थ्य क्षेत्र राम्रो नै रहनेछ। कुनै पनि कार्यबाट आफूलाई खुसी राख्न प्रयास गर्ने हो भने यो हप्ता तपाईको लागि अत्यन्त राम्रो रहेको देखिन्छ। कुनै पनि काम गर्नको लागि हप्ताको सुरुको दिन आइतबार अत्यन्त राम्रो रहेको छ र बुधबार, बिहिबार, शुक्रबारका दिनहरू तपाईको लागि उपयुक्त रहेको छ। यिनै दिनहरूलाई चयन गरेर कुनै पनि कार्य यो हप्ता तपाईले गर्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो हप्ता मिश्रित फल रहने देखा पर्दछ। हप्ताको सुरुमा अत्यन्त सकारात्मक रहेको छ भने बीचको समयमा भने कठिन परिस्थिति सामना रहन सक्नेछ। सुरुवाती दिन परिवारजनको साथ सहयोग प्राप्ति गर्न सकिनेछ। आइतबार, सोमबार र मंगलबारको दिन तपाईको लागि अत्यन्त उपयुक्त रहेका छन्। नयाँ योजनातर्फ तपाईको ध्यान केन्द्रित रहन सक्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा तपाईले विजय हासिल गर्न सक्ने सम्भावना रहेको छ भने सहयोगीहरू तपाईको पक्षमा जुट्न सक्नेछन्। आफ्नो पक्षमा धेरैलाई प्रभावित पार्न सकिने परिस्थिति रहन सक्नेछ भने शुभ समाचार सुन्न पाइने देखा पर्दछ। यस समयमा आफ्ना रोकिएका काम कार्यहरू बन्ने, ढिला सुस्ती भएका कामहरूले तीव्रता लिने परिस्थितिहरू सिर्जना रहन सक्नेछ। आम्दानीका नयाँ बाटाहरू खुल्न सक्नेछन्। रोकिएको परिस्थिति पुनः सुधार हुँदै जाने देखा पर्दछ। स्वास्थ्य समस्यामा आएका समस्याहरू समाधान हुँदै जानेछन्। परिवारको सहयोग र सपोर्टले नयाँ काम कार्यहरू समेत सम्पादन रहन सक्नेछन्। तर बुधबारबाट परिस्थिति निकै कठिन रहन सक्नेछ। यस समयमा चोटपटकको भय समेत तपाईले प्राप्ति गर्ने देखा पर्दछ। कार्यक्षेत्रमा गुप्त शत्रुहरू सक्रिय रहन सक्नेछन्। आफ्नो गोपनीयतामा कायम राख्नु तपाईको लागि अत्यन्त उपयुक्त रहनेछ। यस समयमा आर्थिक लेनदेन गर्दा कडा सावधानी तपाईले अपनाउनु पर्नेछ। सोचेको भन्दा बढी खर्च हुँदा व्यवहार मिलाउन निकै कठिन समेत रहन सक्दछ। बोलीमा नियन्त्रण राख्नु उपयुक्त रहनेछ, नत्र परिवारमा विवाद आउन सक्ने परिस्थिति सामना रहनेछ। जीवनसाथीको स्वास्थ्यमा समेत समस्या सिर्जना रहन सक्नेछ। तर हप्ताको अन्तिम दिन तपाईको लागि उपयुक्त रहेको छ। यस दिनमा समस्याहरू समाधान भएर जान सक्नेछन् भने मनमा आनन्दको महसुस रहन सक्नेछ। मित्रजन वृद्धि रहन सक्नेछन्। नयाँ सम्बन्धहरू जोडिन सक्नेछन् र आफ्नो क्षमतामा वृद्धि रहन सक्नेछ। प्रशंसा पात्रको योग्य समेत भइन सक्नेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबार राम्रो रहेको छ। सोमबार र मंगलबार र अन्तिम शनिबार तपाईको लागि उपयुक्त रहन सक्ने देखिन्छ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई यो हप्ता अत्यन्त राम्रो, सुख र आनन्दको वातावरण रहेको देखा पर्दछ। यस समयमा साझेदारीका कामहरूबाट राम्रो लाभ मिल्नेछ। मनमा आनन्द छाउनेछ। धार्मिक कार्यहरूमा रुचि बढ्नेछ। धार्मिक यात्राका योगहरू समेत रहन सक्नेछन्। ससुराली पक्षबाट विशेष सहयोग तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। साला सालीसँगको सम्बन्ध पनि सुमधुर रहन सक्दछ। सामाजिक वृत्त फराकिलो हुनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुनेछ। जागिरको स्तर बढ्नेछ। व्यापार व्यवसायमा नयाँ सम्झौताहरू अगाडि बढ्न सक्नेछन्। साझेदारीमा गरिएका कामहरूमा सफल हुने देखिन्छ। नोकरीमा सहकर्मीको विशेष सहयोग मिल्नेछ। आय आर्जन राम्रो रहनेछ। विलासिता र भौतिक सुखका साधनहरू केही खर्च भने हुन सक्दछ। दाम्पत्य जीवन सुखद रहेको छ। विवाहितहरूका लागि विवाहको प्रसङ्ग अगाडि बढ्न सक्नेछ। स्वास्थ्य क्षेत्र राम्रो नै रहेको देखा पर्दछ। तर हप्ताको अन्तिम दिन शुक्रबारको दिनको समय र शनिबारको दिन भने खानपिनमा विशेष ध्यान दिनुपर्नेछ, अन्यथा स्वास्थ्यमा समस्या आउने देखा पर्दछ। यस समयमा विवादबाट टाढै बस्नु, अरूको काम कार्यमा हस्तक्षेप नगर्नु तपाईको लागि नितान्त राम्रो रहनेछ, अन्यथा समस्यामा पर्न सकिनेछ। यो हप्ता कुनै पनि कामको लागि आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबार बिहानको समय तपाईको लागि राम्रो रहेको देखा पर्दछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई पनि यो हप्ता अत्यन्त राम्रो रहेको छ। तर सुरुवाती आइतबार भने तपाईको पक्षमा नरहेको देखा पर्दछ। यस समयमा आर्थिक कारोबार गर्दा विशेष ध्यान दिनुहोला, अन्यथा धन फस्न सक्नेछ। नचाहिने काममा धेरै खर्च हुने वातावरण सिर्जना रहनेछ। अहिले गरेको कामले पछि पछुताउनु पर्ने वातावरण सिर्जना समेत रहन सक्नेछ। लामो यात्रा सकेसम्म नगर्नु तपाईको लागि उपयुक्त रहनेछ। तर सोमबारबाट परिस्थिति अत्यन्त राम्रो रहनेछ। यस समयमा विरोधीहरू परास्त हुनेछन्। कोर्ट कचहरी तथा विवादका मामिलाहरूबाट जित हासिल हुन सक्ने सम्भावना रहेको छ। मामाघरको पक्षबाट विशेष सहयोग मिल्नेछ। कार्यक्षेत्रमा तपाईँको मूल्याङ्कन हुनेछ। कडा प्रतिस्पर्धाको बावजुद सफल भइन सक्नेछ। यस समयमा धार्मिक कार्यहरूमा रुचि बढ्न सक्नेछ, जसले तपाईँलाई आनन्दको अनुभूति समेत रहेको देखा पर्दछ। पारिवारिक जिम्मेवारी यस समयमा बढ्न सक्दछ, तर प्रेम सम्बन्धमा भने केही संयमता अपनाउनु तपाईँको लागि उपयुक्त रहन सक्दछ। यस समयमा पदोन्नतिको सम्भावना रहेको छ र लामो समयबाट रोकिएको काम तपाईँको लागि अहिले सुरुवात रहन सक्ने सम्भावना रहेको छ। यस समयमा अवसरहरू अत्यन्त बढी मात्रामा आउनेछन्। अवसरको पहिचान गरी सो कार्यको लागि अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहनेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबारलाई छोडेर सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबारका दिनहरू तपाईँको लागि राम्रो रहेको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो हप्ता मध्यम फलदायी हप्ता रहेको छ। यस समयमा सुरुवाती दिनमा रचनात्मक क्षेत्रमा मन अगाडि बढ्न सक्नेछ। नयाँ ज्ञान र सिप सिक्ने अवसर समेत प्राप्ति रहन सक्नेछ। सन्तान सुख प्राप्ति रहनेछ। पति पत्नीको सम्बन्ध सुमधुर रहनेछ। नयाँ सम्बन्धहरू र नयाँ प्रेम सम्बन्धहरू समेत अगाडि बढ्न सक्नेछन्। कला साहित्य लेखनमा समेत आफ्नो प्रभुत्व जमाउन सक्ने अवस्थाहरू सिर्जना रहेको देखा पर्दछ। तर सोमबार र मंगलबार भने निकै अशुभ रहेको देखिन्छ। यस समयमा सचेत भएर कार्य गर्नु तपाईँको लागि राम्रो रहनेछ। साधन स्रोतबाट दुःख पाउनु पर्ने परिस्थिति निर्माण रहन सक्दछ भने सामान्य चोटपटकको भय रहन सक्ने देखा पर्दछ। सचेत भएर कार्य गर्नु राम्रो रहनेछ। बुधबारबाट परिस्थिति अत्यन्त सकारात्मक रहन सक्नेछ, जसमा असमझदारीहरू सबै हटेर जानेछन्। परिवारसँग रमाइलो समय व्यतीत रहन सक्नेछ। मानसिक थकान समेत मेटाउन सकिनेछ। नयाँ काम कार्यहरू सुरुवात रहन सक्नेछन्। समय खुसीले व्यतीत समेत रहन सक्नेछ। यस हप्ता कुनै पनि काम कार्यहरू गर्नको लागि आइतबार र बुधबार, बिहिबार, शुक्रबार र शनिबारका दिनहरू उपयुक्त रहेको देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई यो हप्ता मध्यम समय रहेको देखिन्छ। हप्ताको सुरुवाती दिनहरू उपयुक्त नै रहेको देखिन्छ। आइतबार र सोमबार, मंगलबारका दिनहरू व्यवसायमा लगानी बढाउनु पर्ने देखा पर्दछ। यद्यपि परिणाम अत्यन्त राम्रो रहेको देखिन्छ। नयाँ सम्बन्धहरू जुट्न सक्नेछन्। पदोन्नतिको सम्भावना समेत रहेको देखा पर्दछ। यस समयमा भौतिक सुख सुविधा समेत प्राप्ति रहनेछ। पारिवारिक सम्बन्ध पनि सुधार हुँदै जान सक्ने देखा पर्दछ। घर जग्गा तथा सवारी साधनबाट सुखद फल प्राप्ति रहन सक्दछ। कार्यक्षेत्रमा समेत सफलता हासिल गर्न सकिनेछ। व्यापार व्यवसायमा केही लाभकारी फल प्राप्ति रहन सक्नेछ। सम्बन्ध सकारात्मक रहने देखिन्छ। यस समयमा प्रेम सम्बन्ध अगाडि बढ्न सक्ने देखा पर्दछ भने मित्रजनको सहयोग समेत प्राप्ति रहने देखिन्छ। तर बुधबार, बिहिबार र शुक्रबारको दिन भने तपाईँको लागि नितान्त अशुभ समय रहेको छ। यस समयमा अनावश्यक खर्च बढ्ने परिस्थिति सिर्जना रहनेछ। परिवारमा विवाद आउन सक्नेछ। आफन्तमा मनमुटाव रहन सक्नेछ। सवारी साधन खर्चिलो बढ्न सक्नेछ। परिवारको स्वास्थ्य जनमा केही समस्या पर्न सक्नेछ। खानपिनमा विशेष ध्यान दिनु र ध्यान दिएर कार्य गर्नु, लामो यात्रा नगर्नु तपाईँको लागि राम्रो रहनेछ। हप्ताको अन्तिम दिन भने तपाईँको पक्षमा रहनेछ। मनमा आनन्द बढ्नेछ, धर्म कर्ममा रुचि बढ्नेछ र समय सकारात्मक बन्ने देखिन्छ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबार, सोमबार, मंगलबार र अन्तिम शनिबार तपाईँको लागि उपयुक्त रहेको देखिन्छ। धन्यवाद।